यतापट्टि मकैको बोट छ, यतापट्टि लहरे फल बोट बिरुवाहरू छ र पप्रिका भयो अनि खोर्सानी भयो। र यहाँ चाहिँ खोर्सानीको बोट बिरुवाहरू र फलेर पनि लटरम्म भएको छ। यो अति मिठो खालको मकै हो, यसलाई सुगर माइस भन्छ, गुलियो हुन्छ। यो घिरौलाको बोटो फलेर सानो सानो फलेको हो, तैपनि बोट बिरुवाहरू चाहिँ अति नै फुलेर लटरम्म भइरहेछ। यो मुनि खोर्सानी पप्रिका। यसपाल चाहिँ यो माउरीहरू ज्यादै कमी छ। यो फुले पनि सधैँ यो माउरीहरू रनभन गरेर चाहिँ रस खानु आउँथ्यो, तर यसपाल रस खानु आएको छैन। परागसेचनको लागि एकदम कमी देखिएछ यसपाल। ल हिउँदे सिमी है, यो चाहिँ खासै नेपालदेखि ल्याएको बिउ है। यसलाई कुरिलो भनिन्छ, आस्पारगर पनि भनिन्छ। सुप तरकारी खानको लागि अति राम्रो हुन्छ। यो साइडमा चाहिँ रोजे फुल रोपेको फुलिसक्यो। ल तितेबिहीको, तितेबिही साथै मकै, मकै पनि यस्तो हुन्छ है युरोपको चाइनिज बाँस। यो खबटे किराले खतमै गर्छ, यो यति धेर लाग्छ कि साध्य नै छैन क्या। ल हेरौँ न त खपटे किरा कस्तो हुन्छ। ल हेर्नु होला, यसले साह्रै खान्छ। बैगुन र तितेबिहीलाई चाहिँ देखिसक्दैन। यो पनि एउटा लट्टेको जाति हो, तर यसको फुल फुलेर भुइँसम्म नै हुन्छ। जति बोट अग्लो छ त्यति नै भुइँ छुने गरी मुनि। ल यो मल बोक्ने अनि पानी पनि लाउनुहुन्छ, यहाँ भरेर ल्याइन्छ। तितेपाती हामीले औषधिको रूपमा पनि प्रयोग गरिन्छ। हाम्रो युमा थेबालाई धुप बाल्दा पनि यसको बालेर चाहिँ धुवा निकालेर हामीले पूजा गरिन्छ। काँक्रा पनि छ यहाँ, फर्सी पनि छ, घिरौला पनि छ।
सिमी पनि छ अनि लौका फलेर चट्ट झुन्डिराखेको छ। यो चाहिँ मैले टनल किसिमको बनाएको हो। यो चाहिँ टिप्न पनि सजिलो, रोप्न पनि सजिलो, दायाँ बायाँ। यही भएर मैले कोसिस गरेको यसरी नै बनाउँदाखेरि राम्रो हुन्छ। तपाईहरूले युट्युब हेरेर यस्तो किसिमको बनाउनु होला। दायाँ बायाँमा रोप्ने र बिचमा हिँड्ने। यो खाली ठाउँलाई मैले प्रयोग गरेको, खास गरी यो खाली ठाउँ हो। यो टमाटो सलाद खाने, अचार खानेदेखि लिएर हरेकमा चाहिँ यसको मिठो हुन्छ। मासुमा पनि मिल्छ र नुडलहरूमा पनि मिल्छ। पाक्दै गऱ्यो, टिपेर लग्यो, फेरि भोलि आयो उत्तिकै फलेको हुन्छ। एक मान्छे भइसकेको छ यो टमाटो।